प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकारले तोकेको धानको मूल्य कार्यान्वयन गर्न माग गर्दै पर्साका किसान आन्दोलित, बाराका उखु किसानले मागे क्षतिपूर्ति। ठेकेदारले बीचमै काम छाडेपछि पर्वतको मालढुङ्गा-बेनी सडक अलपत्र, यात्रा गर्नै सास्ती। भावनात्मक संवेगका कारण किशोरीहरू हिंसा भोग्न बाध्य, सरकार र अभिभावकको सक्रियता आवश्यक। र दाङको टरिगाँउ विमानस्थलमा इन्धन डिपो सञ्चालन, वायु सेवा कम्पनीहरूले नियमित उडान भर्ने अपेक्षा। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक उदयपुरका अभिभावकले बालबालिकालाई सिकाउन थाले सङ्गीत लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जाजरकोटको नलगाड गाउँपालिका नगरपालिका 1 ठुला बगरका स्थानीयले तुइनबाट जोखिमपूर्ण नदी वारपार गर्दै आएका छन्। भेरी नदीमा पुल नहुँदा स्थानीयहरू वर्षौंदेखि तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। नदी पार गर्न अन्य विकल्प नहुँदा नियमित विद्यालय आउजाउ गर्नुपर्ने स्कुले बालबालिका सबैभन्दा बढी जोखिममा परेका छन्। रामेछापको मन्थलीमा निर्माण गरिएको तरकारी तथा फलफूल चिस्यान केन्द्र उपयोगविहीन भएको छ। मन्थली 1 सानी मदौमा 7 करोड लगानीमा बनेको चिस्यान केन्द्र गत आर्थिक वर्षमै सञ्चालनमा आउनुपर्ने भए पनि अझै चालु हुन नसकेको हो। यसैबीच आफूले उत्पादन गरेको तरकारी तथा फलफूल खेतमै कुहिएर खेर गइरहेको भन्दै चिस्यान केन्द्र छिटो सञ्चालनमा ल्याउन स्थानीयले माग गरेका छन्। निर्माण सम्पन्न हुनु अघि नै मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन नेपाल तरकारी तथा फलफूल थोक बजारको उद्घाटन गरिएको छ। उपमहानगरपालिकाले 33,36,600 रुपैयाँ सहयोग रहेको उक्त बजारमा व्यवसायीहरूको समेत लगानी रहेको छ। करिब 2 करोड रुपैयाँ लागत अनुमान गरिएको बजार निर्माणको 10% काम अझै बाँकी रहे पनि आइतबार एक कार्यक्रमका बीच हेटौडा उपमहानगरपालिकाकी मेयर बिना लामाले उद्घाटन गरिन्। बजारमा 106वटा व्यापारिक स्थल निर्माण रहनेछ। झापाको बाहुनडाँगीका कृषकलाई हरियो चियापत्तीको गुणस्तर सुधारबारे प्रयोगात्मक तालिम दिएको छ। तयारी चियाको गुणस्तरमा ह्रास भइरहेका बेला राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सो तालिम दिएको हो। बोर्डले किसानलाई मलको मात्रा, काटछाँट गर्ने तरिका तथा सिँचाइ पर्याप्त ध्यान दिएर गुणस्तरीय चियापत्ती उत्पादन गर्न प्राविधिक ज्ञान दिएको छ। नेपालमा वर्षेनी 1 करोड 85 लाख किलो सिटिसी चिया उत्पादन हुने गरेकोमा 50% भारत निकासी हुन्छ। इलामको रेड हर्स क्लब झापाको बिर्तामोडमा जारी इन्डो नेपाल च्याम्पियन फुटबलको फाइनल प्रवेश गरेको छ। ललितपुरको सुनाकोटी सिटीलाई 3-2 गोल अन्तरले पराजित गर्दै रेड हर्स फाइनल पुगेको हो। डोमालाल राजवंशी रङ्गशालामा आइतबार भएको खेलमा रेड हर्सका मिलन राई, युवराज राई र सौरभ लिम्बूले 1-1 गोल गरे भने ललितपुरका लागि राजीव लामा र सबिन मगरले 1 गोल फर्काए। अन्तिम सेमिफाइनलमा सोमबार आयोजक बिर्तामोड युनाइटेड र धरान सिटी क्लब बीच खेल हुनेछ। हामीसँग बाँकी नै छन्। उदयपुरका अभिभावकले बालबालिकालाई सिकाउन थाले सङ्गीत, सृजनशीलता बढ्ने विश्वास। र भावनात्मक संवेगका कारण किशोरीहरू हिंसा भोग्न बाध्य, सरकार र अभिभावकको सक्रियता आवश्यक।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले धानको समर्थन मूल्य कार्यान्वयन नगरेको भन्दै वीरगञ्जमा किसानले विरोध गरेका छन्।
सरकारले धानको समर्थन मूल्यको कार्यान्वयन र मलको सहज आपूर्ति नगरेको भन्दै किसानले सरकार विरुद्ध आन्दोलनमा उत्रेका हुन्। कार्तिक 16 गतेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको 3128 रुपैयाँ तोकेको थियो। सो मूल्यले किसानलाई लाभ हुने स्थिति नरहेको भन्दै वीरगञ्जका किसानले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा आधा घण्टा धरना समेत दिएका छन्।
सरकारले जुन मूल तोक्यो त्यो अहिले कार्यान्वयन भएन, लागू भएन। किसानले त्यो भावमा अहिले बिक्री गर्न सकिरहेको छैन, धान लिएर रोडमा घुमिरहेछ। त्यस कारणले हामीले यो कार्यक्रम गर्नु परिरहेछ।
मंसिरको मध्यसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेका कारण आफूहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएको उनीहरूको गुनासो छ। निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद प्रक्रिया सुरु नगरिए दोस्रो चरणको आन्दोलन सार्वजनिक गर्ने किसान महासंघले चेतावनी दिएको छ। बाराका उखु किसानहरू क्षतिपूर्तिको माग गर्दै आन्दोलित भएका छन्। जिल्लास्थित रिलायन्स सुगर मिलले दिएको उखुको बिउमा रोग लागेको भन्दै क्षतिपूर्तिको माग राखी किसानहरू आन्दोलित भएका हुन्। उनीहरूले कलैया पिलुवा सडक खण्डको श्रीपुरमा 2 घण्टासम्म सडक अवरोध समेत गरेका थिए। मिलले कमसल बिउ उपलब्ध गराएकोले रोग लागेर सिजन अघि नै उखु सुक्न थालेको आरोप पनि उनीहरूले लगाएका छन्। सडक अवरुद्ध गरी उखु किसान आन्दोलित भएपछि सोमबार प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा सरकारवालाको बैठक राख्ने सहमति भएको छ। ठेकेदारले बीचमै काम छाडेपछि राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको मालढुङ्गा-बेनी सडक आयोजना अलपत्र परेको छ। निर्माण कम्पनी 4 महिनादेखि सम्पर्कविहीन छ भने सडक अस्तव्यस्त हुँदा सर्वसाधारणले सास्ती भोग्नु परेको छ।
4 महिना यता यो खण्डमा कुनै पनि काम भएको छैन। काम नसकिँदै निर्माण कम्पनी कामबाट पछि हटेको हो। सडक अस्तव्यस्त हुँदा यात्रा गर्नेहरूले सास्ती भोग्नु परेको छ। 13 किलोमिटर लामो यो खण्डमा म्याग्दीको बेनीदेखि छुटेका सवारी साधन मालढुङ्गा पुग्न 1.5 घण्टासम्म समय लाग्ने गरेको छ।
जाम पर्ने बाटो असजिलो भएको हुनाले यात्रुहरूलाई, ड्राइभरहरूलाई साह्रै गाह्रो भइरहेको छ। 2 बजीमा पुग्ने मान्छे बेलुकी 7-8 बजी पुगिन्छ।
बेनीमा जाँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ अनि यो बाटो चाहिँ अब सकभर छिटो छिटोभन्दा छिटो बनाइदिन पर्यो।
ल ल ल ल, राम्रोसँग के गरेका हुन् खै, काम त सुरु भएको छैन। अब बाटोहरू चाहिँ जताततै बिग्रेको छ।
राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर सडक स्तरोन्नति गर्ने योजनाको ठेक्का सम्झौता 2077 चैतमा भएको थियो। बेनी जोमसोम कोरोला सडक आयोजनाले 52,86,31,281 रुपैयाँमा एपेक्स खड्का कृष्ण जेबीसँग ठेक्का सम्झौता गरेको हो। तर न्यून रकममा सम्झौता भएकाले घाटा लाग्ने भन्दै निर्माण कम्पनी सम्पर्कविहीन भएपछि योजना निर्माण रोकिएको हो।
तुरुन्त काम गर्ने भन्ने हामीले चाहिँ तयारी गरेका छौँ र तत्कालै काम गर्नको लागि चाहिँ हामीले ठेकेदारलाई बोलाएका छौँ र यदि उसले आनाकानी गर्यो भने उसलाई नियमअनुसार कालो सूचीमा राख्नको लागि हामीले निर्देशन दिइसकेका छौँ।
आयोजनाका अनुसार अहिलेसम्म 24% मात्रै भौतिक प्रगति भएको छ। आगामी चैत मसान्तसम्म योजना सम्पन्न गर्ने आयोजनाले लक्ष्य राखेको थियो। तर ठेकेदार कम्पनी नै बन्द गरेर सम्पर्कविहीन भइदिँदा तोकिएको समयमा सडकको निर्माण कार्य सम्पन्न नहुने देखिएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, मालढुङ्गा पर्वत।
किशोर किशोरी भनेको बाल्य अवस्थाबाट वयस्क अवस्थातर्फ बढ्दै गरेको तर युवा नभइसकेको अवस्था हो। यस्तो अवस्थामा किशोर भन्दा किशोरी असुरक्षित हुने गरेको विश्वव्यापी तथ्याङ्क छ। नेपालमा पनि किशोरी अवस्थाका छोरीहरूले भावनात्मक संवेगका साथै विभिन्न यौनिक हिंसाका समस्याहरू भोग्ने गरेका छन्।
विश्व स्वास्थ्य संगठनले 10 देखि 19 वर्ष समूहका छोरीहरूलाई किशोरी मानेको छ। यही उमेरमा उनीहरूको प्रजनन अङ्गमा पनि परिवर्तन हुने भएकाले शारीरिक तथा मानसिक हिसाबले निकै जटिल अवस्थामा पुर्याउँछ। नेपालमा किशोरीहरू यौनजन्य हिंसा, बलात्कार, छाउपडी, बालविवाह, बेचबिखन जस्ता जोखिममा पर्ने धेरै किशोरी छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार बालविवाह हुने 98, बेचबिखनमा पर्ने मध्ये 80 र बलात्कार एवं यौनजन्य हिंसामा पर्ने महिला मध्ये 60% किशोरी हुन्।
हामीहरूलाई जस्तै यौन दुर्व्यवहार हुने अनि विभिन्न हिंसाहरू, अब घरेलु हिंसा भयो, मानसिक हिंसा।
चाहिँ अलि भित्री एरियातिर चाहिँ बाल विवाहको समस्या हो।
बाल विवाह हुँदैछ भने त्यहाँ प्रहरी मतलब प्रहरीलाई पनि निमन्त्रण हुन्छ। त्यहाँ प्रहरी दाइ जानुभयो अंश त्यहाँ भोज भतेर मतलब त्यहाँ निमन्त्रण निम्तो खाएर आइहाल्नुहुन्छ।
छोराछोरी बीचको विभेदका कारण कतिपय किशोरीहरू घरभित्र पनि दाजुभाइ सरह सेवा सुविधा र शिक्षा पाएका छैनन्। आफ्नो उत्सुकतालाई परिवारले नसुन्दा र सम्बोधन नगरिदिँदा कतिपय किशोरीहरूले आफूहरू उपेक्षित भएको महसुस गरेका छन्।
मोबाइल अनि पोलिटिकल कुराहरूमा चाहिँ इङ्गेज हुनुहुन्छ, तर जुन समस्या र कुराहरू चाहिँ त्यो बच्चाले गर्न खोजेको हुन्छ उहाँसँग खुलस्त रूपमा गर्न सक्दैन।
कुन राम्रो र कुन नराम्रो भन्ने छुट्याउन नसक्दा पनि धेरै किशोरीहरू एकातिर दिग्भ्रमित भइरहेका छन् भने अर्कोतिर संवादहीनताले आमाबाबु एवं अभिभावक बीचको दूरी बढ्ने गरेको छ।
तिमीहरू किशोरी हौ भनेर चाहिँ जहिले नै हाम्रो चाहिँ कुरा हामी सुन्छौँ। हामी किशोरीहरू चाहिँ किशोरीहरूलाई दबाब दिने गर्नुहुन्छ।
किशोरी उमेर आफूहरूका चाहना, इच्छा र आफूमाथिको हिंसा समेत सहज रूपमा बताउन नसक्ने अवस्था हो। यस्तोमा मानसिक समस्या लुकाउँदा र उचित परामर्श नपाउँदा आत्महत्या गर्ने किशोरीहरू समेत बढेका छन्।
किशोरीहरूमा पनि यो मानसिक समस्याको एकदम बढ्दै गएको हुँदा त्यो रोगको लागि पनि सरकार एकदम सचेत भएर निशुल्क उपचारको व्यवस्था गराउनुपर्छ।
किशोरावस्था मानिसको जीवनको महत्त्वपूर्ण अवस्था हो। यो अवस्थामा उनीहरूले प्राप्त गर्ने माया, सहयोग, संस्कार, शिक्षा आदिले उनीहरूको भविष्यको आधार तय गर्दछ। यसर्थ किशोरीहरूलाई असल संस्कार दिन र हिंसाबाट बचाउन अभिभावकदेखि राज्य संवेदनशील बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 6 दशक इतिहास बोकेको दाङको टरिगाँउ विमानस्थलमा आइतबारदेखि इन्धन डिपो सञ्चालनमा आएको छ। डिपो सञ्चालन भएसँगै इन्धन भर्ने समस्या देखाउँदै उडान गर्न नमानेका निजी विमान कम्पनीले पनि अब दाङमा उडान भर्ने अपेक्षा गरिएको छ।
चल्दै र बन्द हुँदै 6 दशकको यात्रा पार गरेको दाङको टरिगाँउ विमानस्थलमा बल्ल इन्धन डिपो सञ्चालनमा आएको छ। गत वर्षको साउनदेखि निर्माण सुरु भएको इन्धन डिपोको संरचना 1 करोड 50 लाख रुपैयाँको लागतमा तयार भएको हो। प्रारम्भिक परीक्षण गरेर पूर्ण रूपमा सञ्चालन गर्न तयारी अवस्थामा रहेको निगमले अहिले इन्धन डिपोमा 30,000 लिटर र 11,000 बाउजरमा गरी 41,000 लिटर इन्धन भण्डारण गरेको छ। नेपाल एयरलाइन्सको जहाजले आइतबार पहिलो पटक इन्धन भरेसँगै डिपो औपचारिक रूपमा सुरु भएको छ।
अहिले त सेड्युल फ्लाइट एउटा भयो, हामी इमर्जेन्सी रूपमा पनि कहिले तेल हाल्नु पर्यो, हेलिकप्टर हुन्छ, नेपाली सेनाको हेलिकप्टर पनि आउन सक्छ इमर्जेन्सी रूपमा। त्यो चाहिँ तेल हाल्न चाहिँ हामी जहिले पनि रेडी नै हुन्छ, जहिले हामी कर्मचारी एकदम स्ट्यान्ड बाई त्यहाँ हुन्छ।
30 मिटर चौडाइ र 750 मिटर लम्बाइको धावन मार्ग कालोपत्रे गरेर साना जहाज उडाउन योग्य विमानस्थलमा इन्धन डिपोको समस्याकै कारण उडान नियमित हुन सकेको थिएन। फर्किने बेलाका लागि समेत इन्धन बोकेर ल्याउनु पर्दा जहाजले सिट क्षमता अनुसार यात्रु बोक्न पाएका थिएनन् भने भाडा समेत महँगो थियो।
नियमितता रहने र यात्रुको सङ्ख्या बढाउन र दाङको यात्रुहरूलाई अलिकता सहज हुने अपेक्षा हामीले गरेका छौँ।
हाल टरिगाँउ विमानस्थलमा नेपाल एयरलाइन्सको टोइनेटर जहाजले सेवा दिइरहेको छ, तर उडान भने नियमित छैन। इन्धन डिपो सञ्चालनमा आएसँगै अबका दिनमा अन्य निजी विमान कम्पनीहरूले पनि हवाई सेवा सुरु गर्ने र दाङ लगायत छिमेकी जिल्लाका यात्रुहरूलाई हवाई यात्राका लागि नेपालगञ्ज वा भैरहवासम्म धाउनुपर्ने बाध्यता हट्ने आशा छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
बालबालिकालाई विद्यालय शिक्षासँगै अतिरिक्त क्रियाकलाप र सृजनशील सिकाइको आवश्यकता पर्छ। सानैदेखि रुचि अनुरूपको विधामा सक्रिय बनाउन सकियो भने त्यसले उनीहरूको समग्र वृद्धि तथा विकासमा मद्दत पुग्दछ। यस्तै कुराले प्रभावित भएर उदयपुरका अभिभावकले आफ्ना बालबालिकालाई सङ्गीत सिकाउन थालेका छन्।
यी कलिला बालबालिकाले विद्यालय पछिको समय सङ्गीतको अभ्यासमा बिताउँछन्। सङ्गीत केन्द्रले पनि बालबालिकाको कुनै न कुनै रुचि र प्रतिभा हुने कुरालाई आत्मसात गरेको छ। यहाँ रुचि अनुरूप निशुल्क गीत गाउन, बाजा बजाउन र नाच्न सिकाइन्छ।
बालबालिका मात्र होइन, सबै उमेरकालाई सिक्ने अवसर छ। हाल कटारीमा 60, तीनतलेमा 300 र गाईघाटमा 70 जना प्रशिक्षणमा छन्। आर्थिक अवस्था कम भएका र ग्रामीण क्षेत्र समेतलाई समेटिएको छ।
परिवर्तनका लागि सङ्गीतले पनि केही गर्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने कुरा स्थापित हो भन्ने कुरा चाहिँ पुष्टि गर्नका निम्ति यो कार्यक्रमलाई सबैका माझमा ल्याएर सृजनात्मक कार्यक्रमका रूपमा चाहिँ पस्किन गइरहेका छौँ।
खाली समयलाई साङ्गीतिक सिर्जनामा लगाउँदा बालबालिकाको शारीरिक तथा मानसिक विकास हुने, दुर्व्यसनमा नफस्ने, पढाइका साथ सकारात्मक काम र सोचमा लाग्ने विश्वास लिइएको छ।
जुन समाजमा रहेका बालबालिकाहरूलाई सानै बच्चैदेखि सङ्गीत शिक्षा प्रदान गरियो भने त्यसले उसको पढ्ने क्षमताको पनि विकास गर्छ।
रमाइलो हुन्छ, त्यो त छँदैछ। अनि अब हरेक बच्चाहरूको पनि आफ्नै पर्फर्मेन्स छ उहाँहरूको।
यस किसिमको साङ्गीतिक केन्द्रले कला र संस्कृतिको प्रवर्धनमा मात्र होइन, बालबालिकाको सृजनशीलतालाई प्रस्फुटन गर्ने अवसर पनि मिलेको छ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।